Hello everyone, welcome back to our Ajlina Gurung channel. आज चाहिँ हामी घान्द्रुक जाँदैछौँ। हाम्रो अजलिना मैसाब चाहिँ रिसाउनु भएको थियो है, अनि अजलिनाको लागि चाहिँ ड्याडीले चिजबल अनि त्यसपछि जुस लिएर आइदिनु भयो अनि पानी पनि साथमा हाम्रो लागि। अब हामी चाहिँ लुम्लेदेखि जाँदैछौँ खाजाहरू खाइसकेपछि। अनि त्यसपछि अहिले चाहिँ अजलिना रिसाउनु भएको थियो नि त, अनि अजलिनाको मामाले बाइकमा चाहिँ घुमाएर आउनु हुँदैछ। हामी सबैले हेरौँ ल। अब चाहिँ अजलिना चाहिँ होइन अब मानिसक्नु भयो कि अझै रिसाइराख्नु भएको छ है।
त्यो रिसाएको यो।
पत्ता लाग्यो मामाले के गर्दो रहेछ मम्मी भनेर।
पछाडि बस्छ। तपाईँको ब्याग दिनु न त हामीलाई, सामानहरू राख्छु।
यो चाहिँ त्यही राखौँ कि ब्यागमा।
बाबा बुबु ल निशा
बसौँ, काखमा बसौँ।
काखमा बस्नु ल घान्द्रुक घुम्न जाने चाहिँ हाम्रो मेन रिजन भनेको चाहिँ मेरो बुढाको होइन, अनि जिजु बाजेहरू चाहिँ घान्द्रुकबाटै जानुभएको रे है। अनि हाम्रो मगर गाउँमा गएर उहाँहरूले चाहिँ बिहे गरेर उतै बस्नुभएको रहेछ होइन। अनि एकचोटि चाहिँ घान्द्रुकबाट उहाँको चाहिँ दाजुभाइहरूले चाहिँ लिन जानुभएको थियो अरे होइन, तर आउनु मान्नु भएन अरे। एकदमै 5-6 पुस्ता अगाडिकै कुरा हो यो चाहिँ है। उहाँहरू चाहिँ अहिले 3 पुस्ता सम्म चल्छ नि त। अनि 3 पुस्ताको चाहिँ उहाँ मेरो ससुराबा, ससुराबाको बाबा, अनि त्यसपछि मेरो बुढाको भयो नि त। अनि त्योभन्दा अगाडिको पुस्ताहरू उहाँहरू चाहिँ होइन घान्द्रुकबाटै जानुभएको रे। अनि मेरो बुढाहरू चाहिँ घले गुरुङ हुनुहुन्छ कि उहाँहरू चाहिँ। अनि हामी मेन स्पेसल चाहिँ हाम्रो होइन फुपू र पुसेहरूलाई घुमाउनको लागि, आफ्नो पुर्ख्यौली होइन घरहरू देखाउनको लागि चाहिँ हामी खास हाम्रो मेन रिजन चाहिँ त्यही हो है। अनि हेरौँ है हाम्रो चाहिँ फुपू पुसैको रियाक्सन चाहिँ कस्तो हुन्छ उहाँ पुगिसकेपछि। हेर्दै जानु होला हाम्रो भिडियो चाहिँ। अब चाहिँ के खामे आज के बोलाउँछु के भाषा बोल्छु सानो त। बाबा बुबु आमै जेरो धक्कलै छ।
मलाई
ल अब चाहिँ हामी यो घान्द्रुक जाने बाटो छुटेर यता सुरु भइसक्यो है। कहाँबाट छुट्छ अरे? कहाँबाट छुट्छ गाडी?
नयाँ पुल।
नयाँ पुलबाट है। यहाँ माथिको नयाँ पुलबाट चाहिँ हामी छुटेर घान्द्रुकको यात्रा सुरु भइसक्यो। अब हाम्रो पुल हो यो चाहिँ है, नयाँ पुल प्रवेश गरिसक्यौँ हामी। अनि अब स्टार्टिङ हाम्रो जर्नी। कस्तो रमाइलो भइरहेछ है, फ्यामिली ग्यादर हो हाम्रो चाहिँ। अनि हाम्रो देवर भाइहरू यस्तो ह्यान्डसम हुनुहुन्छ। अनि हाम्रो ह्यान्डसम जीहरू अगाडि बस्नु भएको छ।
हाम्रो युट्युब फ्यामिलीहरू हजुरहरूले पनि हैन घान्द्रुकको बारेमा त सुनिराख्नु भएको छ है। अनि एकदमै टाढा टाढाबाट पनि घुम्न आउनुहुन्छ नि त। अनि खासै यहाँ चाहिँ ट्रेकिङको लागि नै एकदम राम्रो छ है। अनि ठिकै छ, अब हामी एक दिनको लागि घुमेर आउन भने पनि एकदम मजाले भ्याइन्छ कि है। बिहान 6-7 बजे हिँडेपछि अनि ठ्याक्क 9-10 बजे पुगिन्छ है। अनि 3-4 घन्टा मजाले घुमेर अनि त्यसपछि 5-6 बजेतिर फर्किए पनि मजाले पोखरा आइपुग्नुहुन्छ कि 6-7 बजेभित्रमा है। अनि हामी चाहिँ एकदमै बढी एक्साइटेड छौँ कि किन भन्दाखेरि चाहिँ हाम्रो पुर्ख्यौली घर हो नि त। अनि त्यही भएको कारणले चाहिँ हामी बढी नै, हामीभन्दा पनि बढी मेरो फुपू र पुसै चाहिँ एकदम खुसी हुनुहुन्छ कि होइन। अनि हाम्रो पिस्यार पनि, किनभने आफ्नो जिजु बाजेहरू जन्मिनु भएको ठाउँमा जान पाउनु भनेको त एकदमै भाग्यको कुरा हो नि त। अनि हामी चाहिँ एकदमै खुसी छौँ कि फ्यामिली सबै घुम्न जान पाएको भएर। अनि बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ बाटो कस्तो छ भन्दा कतै कतै कच्ची हो है, सबै ठाउँमा कच्ची छैन कि, एकदम मजाले पिच छ होइन। कता कता झुक्केर चाहिँ अब त्यस्तो त्यो कच्ची बाटोहरू आउँछ कि। अनि कुनै ठाउँमा चाहिँ पिच भएको नभए तापनि यस्तो राम्रो छ कि त्यो केही डिफ्रेन्स नै पाइँदैन कि कच्ची बाटो हो कि पिच हो भनेर है। त्यस्तो राम्रो छ कि यस्तो ढुङ्गाहरू धेरै छैन है। कुनै कुनै ठाउँमा चाहिँ अलिकति यस्तो यो खोलाहरू बगिराख्ने मूल पानीको ठाउँ हुन्छ नि, रोड बनाएको ठाउँमा चाहिँ अलिकति ढुङ्गाहरू भएको कारणले अलिअलि गाह्रो छ, नभए चाहिँ एकदम राम्रो छ। तपाईँहरू एकदम ढुक्कले आउनुभयो हुन्छ घुम्नको लागि घान्द्रुक है, यस्तो मजाको छ। अनि हामी चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ हाम्रो ट्रिप चाहिँ। हाम्रो युट्युब फ्यामिलीहरू हजुरहरूलाई चाहिँ म होइन सबै कुराको जानकारी गराउँदै गर्दाखेरि चाहिँ एउटा कुरा पनि गर्न मन लाग्यो है म हजुरहरूसँग। अनि हामी चाहिँ रिजर्भमा जाँदैछौँ है। अनि हाम्रो चाहिँ रिजर्भको चाहिँ होइन 11,500 हो है। अनि खासमा चाहिँ 10,500 थियो है। अनि 10 जनाको हुँदो रहेछ नि त 10,500 चाहिँ। अनि हामी चाहिँ 11 जना हाम्रो फ्यामिली मेम्बर्समा भएको हुँदाखेरि चाहिँ 11,500मा दिल भएको हो। अनि हाम्रो दिल पनि ओके भएर अहिले हामी चाहिँ जाँदैछौँ नि त। हामी सबै धेरै खुसी छौँ हाम्रो पुर्ख्यौली घर हेर्नको लागि। हामी सबै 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 फ्यामिलीहरू है एकदम खुसी छौँ। अब केही कुराहरू थोरै भए पनि ज्ञान दिन सकौँ मैले होइन। हजुरहरू पनि अब टाढादेखि घुम्दै आउँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ केही सानो भए पनि हेल्प पुगोस् भनेर चाहिँ मैले होइन फुल भिडियो बनाएको छु। हजुरहरूले पनि आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि बाटो कस्तो छ। हेर्नुहोस् न कति राम्रो छ।
हाम्रो मम्मीहरू चाहिँ होइन भाषामै बोल्नुहुन्छ, त्यही भएको भएर चाहिँ के बोल्नुभयो होला भनेर सोचिराख्नु भएको छ होला हाम्रो युट्युब फ्यामिलीहरू है। अनि हाम्रो चाहिँ के अरे यो घान्द्रुकबाट चाहिँ होइन हाम्रो जिजु बाजेहरूको दाजुभाइहरूले उहाँहरूले चाहिँ होइन एकदमै धेरै लुगाहरू बनाएर पैसा कति धेरै लिएर अनि सुनचाँदी लिएर पनि होइन आफ्नो दाजुभाइलाई खोज्नको लागि फल्ना ठाउँमा गएर बस्नुभएको छ अरे भन्ने भएपछि चाहिँ अनि खोज्न जानुभएको अरे कि। अनि आफ्नो दिदी बहिनीहरू दाजुभाइहरू सबै मिलेर हेर्नुहोस् न, यो घान्द्रुकमा त पहिला त अब गाडी पनि थिएन, केही पनि थिएन है, बाटो पनि कति सानो सानो हुन्छ। अनि हाम्रो उहाँ रुकुम पुग्नु भएको अरे कि लिनको लागि है। अनि उहाँहरू चाहिँ अनि आउनै मान्नु भएन अरे कि। अनि कस्तो दुःख लाग्छ नि त आफ्नो दाजुभाइहरू अब त्यसरी छुटेर जानु भएपछि चाहिँ। अनि अब सबै एकै ठाउँमा बसौँ भन्ने इच्छा हुन्छ सबैलाई होइन। अनि आउन मान्नु भएन अरे, अनि कति रुँदै फर्किनु भएको अरे है। अनि आफ्नो दाजुभाइलाई सम्झिँदै कि अनि जाम जाम भनेर कति बिन्ती गर्नुभएको अरे है, आउँदै आउनु भएन अरे। तर अनि यदि आउनुभएको भए, आवत जावत गर्नुभएको भए अहिले हामीलाई कति सजिलो हुन्थ्यो। के अरे हाम्रो दाजुभाइहरू हुन्थे होइन, हाम्रो के अरे आफ्नो छोरा नातिहरू पनि हुन्थे, साइनो लगाएर हाम्रो आवत जावत गर्न पाइन्थ्यो भनेर कुरा गर्नुभएको छ कि हाम्रो मम्मीहरू चाहिँ है, फुपूहरू चाहिँ। अनि अब त्यसरी अब उहाँहरू के कारणले जानुभएको है, अनि आउनु मान्नु भएन, त्यो त उहाँहरूको कुरा होला है। तर अहिले त अब सायद घान्द्रुकमा गएर चाहिँ राम्रोसँग खोजीनीति गऱ्यो भने चाहिँ एकदमै कति अब अहिले त कति पुस्ता पुगिसक्नु भएन, तर पनि फल्ना हाम्रो बाजेहरू यस्तो रे उस्तो रे भनेर त अलिकति अलिअलि भए पनि ज्ञान हुन्छ नि त उहाँहरूलाई चाहिँ। हाम्रो मेरो चाहिँ ससुरा बाको एजको उहाँहरूलाई चाहिँ होइन। अनि तर हामी गएपछि चाहिँ अब त्यस्तो सोधपुछ गर्ने अब त्यस्तो केही सोच त थियो गएर अब बोल्ने भनेर, तर अब धेरै पहिलाको कुराहरू है। तर पनि अलिकति इतिहास पल्टाएर हेर्दाखेरि चाहिँ यस्तो थियो है भन्ने त हुन्छ नि त। अनि समय भयो भने कुनै बेलामा अब त्यस्तै फुर्सदहरू भयो भने फेरि जानेछौँ, त्यसपछि फेरि पनि हामी कुरा गर्ने मौका सबैसँग होइन, अलिकति भित्री कुराहरू खोलेर कुरा गर्न पायौँ भने चाहिँ हामी धेरै खुसी हुनेछौँ। अब अर्कोचोटि चाहिँ अलिक धेरै टाइम लिएर जानेछौँ। अहिले चाहिँ हामी एक दिनको लागि मात्रै हो है, त्यही भएर त्यस्तो कुराहरू केही पनि गर्न पाएनौँ। होप छ हामी नेक्स्ट टाइम जाँदा चाहिँ अलि धेरै नै टाइम लिएर जानेछौँ।
हामी चाहिँ यहाँबाट हिँडेर जानु। गाडी ए रामतने गीत के ओहो पाउडर लाउनै नपर्ने भयो।
ओ आमा मम्मी आरारी लाङ्गे
हो
कन्ट्रोल भएन कि।
किन हो र यहाँ आएर नि
म पनि हुँदाखेरि
गरम
उता
यता छोडिदियो न, यता यता राख, यता राख,
यतै ल्याउन लाग्यो।
यहाँ ऊ उता राख, यता।
दिदी जा होरा होरा होरा
मलाई त थाहै नभएको। A Y 2 G
घान्द्रुक
R Rana. मेरो टोपी खै, मेरो टोपी खै?
खै टोपी मसँग त छैन।
टोपी टोपी
ए
ड्याडी ओ आमाले दिनु भयो क्या। हेलमेट नलगा ल।
हिँडेर जान सक्छौ तिमी, हिँड्न सक्छौ, म बोकेर लगाउँ।
नाइ नाइ नाइ।
फुपू पुस्याएर आएछु म।
तोरा।
टोपी नानी
अहिले यो ब्यालेन्स नमिलेर
गाउँको दर्जन बोले के छ
ल
ओइ।
ल
त्यस्तो त के नै हुन्न।
ढलेको भनेको ब्यालेन्स नमिलेर।
जी हो त इतु मान्छे बाने बेलाको चौटा चाहिँ नो गुबैने बेला चाहिँ
सुनेछ
भुवन यस्तो यत्रोमा अनि त्यो कति 200 किलोमा छ होला त्यो, अनि
रोकिने बेला चाहिँ
नानी
बाबा
एक घन्टा लाग्छ होला हामीलाई त्यहाँ।
एक घन्टा
त्यो ब्यागमा
वे टु घान्द्रुक
बनायो कपडा
पिस्यारे बच्चे।
साइडमा बोक्ने हायर सजिलो हुन्छ कि, साइडमा बोक्ने रेलिङ
सुन्नु जाने कि अफर
हजुर
के सकियो सकिरहेको छ, यसको लागि जस्तो।
अँ मम्मी के यहीँ बस्दिनु न त आज?
ताता आमा पोला काइ पोल्नु न पोला काइ त जाइन
मम्मी यत्रो एक घन्टा हिँडेर आएको छ, म यहीँ बस्नु आज। हेर्नु नि बनाएको
कता चाहिँ नपोजु काम नि त्यो नपोल।
सानो
वे टु घान्द्रुक। किस्मत भाइ प्रेमका कान्छा
म घुम्न आएको है।
यहाँतिर नि गोडाउँदै हिँड्नुहुन्छ।
भरे त नि उता जाँदाखेरि माथिको त्यो उस मात्रै हुन्छ नि, फेरि समाउने ठाउँ मात्रै हुन्छ फेरि।
तर लास्टै बेलामा आएछौँ कि हामी, एक घन्टा हिँड्नुपर्ने हो त।
के भयो र?
हेर्नु न,
अब पहिला नि यस्तै होइन र, अहिले त्यो अस्ति जिप खसेर हो।
होइन बाटो बनाउनु छोडेर हामी त पहिला वहाँ
ए
यही बाटो नै हो।
माथि नै अँ त्यही बाटो सिधा गएर अब दुई घन्टा
वाउ, यस्तो स्वर्ग हो कि। ओ my God, Ghandruk त। मिलाउनु भयो ल। अल्छी हिँड्नु मन छ, म त ग्रुपमा भिडियो बनाउनु सजिलो हुन्छ। मम्मीको सुजको लेस चाहिँ बाँध्न बिर्सिनु भएछ कि, बाँध्नेको फुस्केछ, त्यही भएर बाँध्दा ढिलो भएर हामी ग्रुप भेटाउन चाहिँ भाग्दैछौँ। मम्मी भाग्दै हुनुहुन्छ, म पनि भाग्दैछु। आज बिहान चाहिँ यो बाटोमा चाहिँ होइन एकदम खच्चडहरू हिँडेको रहेछ कि, अघि तल बसिरहेको थियो खच्चडहरू, अनि त्यही खच्चडहरूको गन्ध आइरहेछ। हामी त कस्तो सोच गरेको भने जिप माथिसम्मै जान्छ भनेर सोच्यो है। अनि हेर्नु न हाम्रो
यो रमाइलो भयो, पावर चाहिँ रहेछ यार बाइकमा।
सुटकेसहरू लिएर आएको, तर कस्तो हिँडेर जानुपर्छ रे। नहिँड्नेलाई 1 घन्टा रे, अनि हिँड्नेलाई चाहिँ 45 मिनट, अनि त्योभन्दा अलिक फास्ट हिँड्ने मान्छेलाई 30 मिनट लाग्छ रे। तर हामी त बान्ताङ मुन्ताङ बुढाबुढी अधिवैसे तन्नेरी सब मिक्स छौँ नि, त्यही भएर। ए हो र,
ड्राइभर होला नि।
होइन ड्राइभर दाइ आउनु।
छेलपा त के हो ड्राइभर
स्योल्पा
छेल
स्योला स्योला
अब नभने
लाम्रो घुम्नु
पारी चाहिँ लान्द्रुक हो रे।
के छ कि
मेरो भाइ चाहिँ घुमेर सकेको भएर उसलाई चाहिँ थाहा छैन।
त्यहाँबाट यहाँबाट यता त हिँडिहाल्यो।
हामी चाहिँ मेरो सेकेन्ड टाइम हो। मम्मी बाबाहरू फुपू पुसै मेरो बुढा, हामी बुढा छोरी चाहिँ फर्स्ट टाइम हो।
नानी चोरतिर नजाऊ है।
ए जोला चाहिँ क्यानो
बिस्तारै बिस्तारै।
त हस्याङ तुजेको त अझ म बाहिर रे हस्याङ तुजे।
झन् साथीहरूलाई छोड्यो भने त झनै हिँड्नै गाह्रो। किन भाग्नु मिल्दैन? कस्तो आनन्द हुन्छ।
एक घन्टा रे नानी
आधा घन्टा।
ए भेना तल हेर्नु।
पुग्दैन रे आधी घन्टामा।
पोल्छ बानेको आएको म जो होला दिएनलाई।
के भयो नानीलाई? त्यहाँ भर्खर त्यो बोकेर थाकिरहेको छ, त्यो नबोके भए त बोकिहाल्थ्यो।
ल अब त्यो किरणले बोकेकै हो बोक नानीलाई।
थाक्यो नि त अहिले।
अजलिना, अजलिना,
औ नानी अङ्कलले बोक्छ।
ल
त्यो त यता देखिन्छ
अङ्कल
अङ्कल होइन को?
भुकालाई देखिन्छ।
को अङ्कल होइन को?
अजलिना को?
ड्याडी हो।
ड्याडी हो?
ड्याडी
दुइटै ड्याडी हो?
होइन होला।
अब डक्टरको आवाज सुन्नुहुन्छ नि बेसी बेस क्याम्प जानेवाला
भैया समात नि अहिले लड्ला फेरि।
लड्नु
समात न
बाचे त्यो आमा। ऊ मम्मी पनि आऊ त्यस्तो। मम्मीलाई भन्नु त, मम्मी नै त्यही अलिक त्यो भन्नु तानी तानी लानुपर्छ।
जाम जाम जाम।
अलि माथिसम्म हिँड ल नानी, अनि बोक्छु फेरि।
हेलो बुझु
अस्लिना
ए कान्छी नि रारे पनि के आएर ओ आचेम तारा ओ आरा न के लागि हो बुझु काम रोक्छ।
ऊ त्यहाँ रुखसम्म हिँड्न, ऊ त्योसम्म के
अलिकति होइन।
उयो के उयोसम्म मात्र। त्यहाँ हेर त, त्यहाँ हेर न एकचोटि, ऊ त्यहाँ नजिक मात्र हो क्या ऊ। त्यहाँदेखि बोक्छु। हौ त्यहाँ हेर, देख्यो? त्यहाँसम्म मात्र, त्यहाँसम्म जाउँ।
त्यतिखेर पुग्छ मलाई।
पुग्दैन, म अझै छ कति धेरै, 1 घन्टा छ।
आधी घन्टा भएर 5 मिनट भयो, 5 मिनट
मम्मीको मोबाइल पनि आइफोनको पास मिलेकै भनेको। म त ड्याडीको मोबाइल हो र भनेको थिएँ, ड्याडीको पासवर्ड गरेको त फेरि 5 मिनट 1 मिनट।
होइन, त्यस्तै धेरैचोटि हान्नुहुन्न नि त।
ड्याडीको पासवर्ड हालेको मात्र। ए।
गाडीको मजामा गाडी हो। ताई।
मामा चाहिँ हिँडिसक्नु है।
माछा पुछेको त टाढो छ पानी।
त्यही त,
मामा लाउरे हुने हो नि त अब लाउरे। जुत्तामा जिन्समा त्यो बुट नै राम्रो।
किरणको अघिको त्यो क्लिप पनि उस भयो, हालौँ किन हाल्नु, बाइक उस गरेको
के नहाल त्यस्तो।
टिङ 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 गरेर साउन्डमा हाल्ने।
यतापट्टि नि हिँडेको
हामी त हिँडेको छैन, जस्ट माथि हो क्या।
हो, घामको welcome भयो।
ए welcome भयो।
यो सब ट्रेकिङ बाटो हो कि।
कस्तो दामी छ नि ट्रेकिङ बाटो त।
अब भेना नेक्स्ट टाइम आउँदाखेरि म नि विदेशमा आयो भने चाहिँ एबिसी हान्नु गर्नुपर्छ।
एबिसी
सब हुन्छ नि नयाँ पुल मात्रै हिँड्दै त अनि हिँड्ने समय हिँड्नु न
म चाहिँ मम्मीहरू
एबिसी जानुपर्छ।
त्यहाँ एबिसी पुगेपछि चाहिँ हाई लाग्छ कि लाग्दैन भन्ने कुरा थाहा हुन्छ है।
कतिको आफ्नो हेल्थी सस कि छैन खाने थाहा पाइन्छ।
खोको
कुर्सी जस्तै रहेछ।
एकछिन बस। नसक्दैन रहेछ भर्याङमा त हिँड्नु।
राति यस्तो दामी देखिन्छ नि हिमालहरू, अन्धकार हुन्छ होइन, हिमाल मात्र तल्किन्छ कि।
हिँड अब।
हिमाल त देखाहाल्यो नि,
कान्छा ड्याडीले बोक्ने अनि ऊ पो थकेछ।
यही छ नि गाउँ।
थकेको होइन।
लडीबुडी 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 गरेको
हामी माथि जानुपर्छ नि,
ए
यहाँ हेर कति फास्ट बाटो
गाउँभन्दा माथि नै।
गाउँमै हो कि उयो
है।
हार्टबिट
होइन। अब यहाँ ग्राउन्ड चौतारा
सुनेन,
अँ
जस्तो
थाहा भएन
ढुक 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 भयो।
बहुत मान्छे हिँडिरहेको छ नि।
कति फास्ट आएछ।
डुक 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 डुक।
गाउँ।
घोडाको
हजुर,
मेरोमा हो कि तिम्रोमा?
एकछिन जाउँ के? कोइन आउन, कस्तो हो?
कर्माथि जान छ यो मम्मीहरूलाई, यो मम्मी र ड्याडीलाई
के भएछ अरे?
नाटकहरू।
एकछिन आउन, थोरै बनाउने के। हेलो। ऊ हाम्रो नानीलाई चाहिँ रिस उठेको अरे।
अब त भयो,
एकछिन के, एकछिन
मम्मी भयो, अब फेरि
एकछिन, एक मिनट पनि भएको छैन के।
म त ठ्याक्क त्यो पानी जाँदा पुग्नु हुन्छ त्यो अन्नपूर्ण माथि बसेको तल गएर त्यहाँ पनि पुगेछ कि।
भयो।
यहाँ हेर हिमाल
त्यहाँसम्म जानु
होइन, हामी ढोङ्के जाने बेलामा त्यसमा हामी देउराली हिँडेर गएको, हिँडेर गएको।
कस्तो छ नानी। यहाँ हेर हाई गर्दैछ।
भयो 2-3 दिन भएर यो होइन
मम्मीहरू पर
ल अब यहाँ
तपाईँतिर घुमाउनु मलाई देखेर
सबैतिर घुमाउनु, कसरी घुमाउनु?
राउन्ड
राउन्ड नानी म देख्नु।
युट्युब फ्यामिली, अब चाहिँ हैन हामी हाम्रो डेस्टिनीमा पुग्नको लागि धेरै छैन, केही समय वेटिङ गरौँ है त। हामी पनि एकदमै आतुर छौँ है हाम्रो प्यारो घान्द्रुक गाउँमा घुम्नको लागि।
सुक्खा सुखाइ छ होइन, त्यही त सुक्खा सुखाइ छ होइन। भोलि पुरै लाली गुराँस, लाली गुराँस, पञ्चम के अरे गुलाब सब फुल भोलि। ओके छ त मेरो दाइ, आज दाइको तर्फबाट भोलि भाइको तर्फबाट।
यो चाहिँ जमानाको पानी घट्टा।
हेलो कचर, भात कचर।
यहाँ रहेछ त घोडा एउटा।
कति भयो?
ओइ
कति मिनट भयो? एक घन्टा लाग्छ भन्दै।
एक घन्टा लाउनु लाग्यो नि। 10 बजे हिँड्ने थियो हामी त्यहाँबाट, 9 बजे, 10 बजे हिँड्ने,
ए भात
11 बजी थालिसक्यो।
10 बज्न लाग्यो, 9 बजे थियो हिँड्ने थियो हामी खासमा।
ए यता नि व्हाइट कलरको रहेछ त।
हेलो
यता हेर त अज्लिना, तिम्रो नानी अज्लिना यता हेर न,
ओइ ओइ
सुतिरहेछ ऊ,
अलि तल खस्छौ है।
हेलो
सुतिरहेछ के?
हेलो म जस्तो गरेर सुताइछ।
आछाको साको मिन्नेको मेरो बामा कस्तो कपाल चुट्टेको
छोरा।
नजोल्यो
सोच्ने आएछ,
बुढा,
क्या हो यो कुकुर पनि?
हाम्रो घरको कुकुर हो नि। ए photo
यसरी एकछिन बोक्ने, यसरी एकछिन हिँड्ने, फेरि एकछिन बोक्ने।
बाई बाई।
ल ओके ओके। मलाई के पनि मन पर्दैन,
खेल्न लाग्छ।
मलाई रोबोट।
रोबोट।
Finally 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 YouTube family, हामी चाहिँ गुरुङ कटेजमा आइपुग्यौँ। घान्द्रुकको एकदमै फेमस ठाउँ हो यो चाहिँ है। हामी चाहिँ एकदमै खुसी भयौँ यहाँ आइपुगेर। एकदम राम्रो, यति राम्रो, यति राम्रो बयान गरेर गर्नै नसकिने है। अनि हामी चाहिँ फाइनल्ली फोटो खिचिसकेपछि अहिले चाहिँ हामी खाना खानको लागि रेडी भइसक्यौँ।
असलिना।
अब हामी खाना खानेछौँ अनि त्यसपछि हाम्रो घरतिर लाग्नेछौँ। खाना आइपुग्यो हाम्रो चाहिँ। अब हामी चाहिँ खाना खाँदैछौँ सब परिवार मिलेर।
खतरा
हेलो हेलो बुढो, लिनु भयो। ड्याडीलाई माया गर्दा तिमी रिसाउने, तिमीलाई माया गर्दा ड्याडी रिसाउने।
यति हाल्ने पर्फ्युम गन्दा रहेछ। मलाई फेरि पर्फ्युमले
तोलो तोलो तोलो।
तल त्यहाँ
त्यो मेरो नजिक न।
बाई बाई घान्द्रुक भन्नु न सबैले, ल बाई बाई गर्नु न सबैले।
ए माइले मम्मीले लिएर आइदिएको रे यो ज्याकेट, राम्रो रहेछ।
बाई
अब त गाह्रो हुन्न होला।
अब त ओह्रालो हो, बिस्तारै जाने होइन नि।
बेबी, सबै ल्याउनु भयो नि, सबै ल्याउनु भयो नि।
हाँस्नु भयो केटा।
अघि कति टाइम लाग्यो तर हामी माथि आउँदा?
आधी घन्टा बढी लाग्यो।
बढी लाग्यो है।
खै तपाईँको फ्लेभर
किरण छ।
किरण, खै लिएन त्यो खाम, त्यो लिएन खाम।
के अरे भ्लगमा खान्छस् अनि बिहान हान्दैन अनि फेरि कपिराइट आएको उसो हुन्छ के अरे
ए हो, ल नताल्नु है अब।
तिन हुन्छ नि 24 24 24वटा खायो क्या तिनवटा।
ल हामी चाहिँ यो ठ्याक्क बिच बाटोमा आइपुग्यौँ।
पानी कसले खोजिरहेको थियो अघि?
मैले अघि बिहान त मैले हो कि अहिले त होइन। बाबाहरू उहाँ पुगिसक्नु भयो, नानी यस्तो। अब घान्द्रुकदेखि हामी बिदा भएर गइसक्यौँ।
फुल गरेपछि राम्रो देख्दो रहेछ किरण।
हजुर
फुल भएपछि राम्रो देख्दो रहेछ कि यो ब्याग के
ब्याग कतिमा किन्नु हजुर?
खै कति सक्यो नि।
राम्रो छ नि ब्याग त
ब्याग त राम्रो छ, मैले बिहानै भनेको थिएँ।
यो ब्याग।
ओहो, हजुरको चोइस त राम्रो लागेको छ त सबै है।
यो काठमाडौँमा किनेको हो र
होइन, यहीँ पोखरामै किनेको।
पोखरामा? ए जाने बेलामा होला।
अँ बेबी, मैले चुज गर्दै होइन?
कतिमा किन्नुभयो?
ए बेबी हो नि, मेरो चोइस चाहिँ फेल खाना
यही गरौँ न त है भेना। त्यो उसदेखि हामी जान्छौँ कि अहिले, अनि नयाँ पुलदेखि तपाईँ र बहिनी चढ्नु।
हुन्छ।
होइन नानी सुतिसक्छ त्यतिखेर सोध्नु।
अँ के
फेरि यहाँ त यो बाटो त फेरि रिक्स छ कि फेरि जानु त ब्रेक पनि छैन
This is रक्सी वाटर।
फेरि होइन गाइस, पानी हो मेरो अहिले भ्लगै।
अब यतिसम्म गरिसकेपछि एउटा माइक किन्नु अब यस्तोमा लाएर हिँड्नु
अँ के बेबी खोलिदिनु न। अँ के यो त अलि आवाजै आउनु, त्यही त नि।
यो त साउन्डै आउनु नि त्यो हावा साउन्ड आउँछ। एउटा दिउँ मलाई है, यहाँ ब्रेक छैन कि फेरि।
म पनि जाने, म पनि जाने।
गाह्रो हुन्छ यार।
ल ल, फाइनल्ली हामी चाहिँ घुमेर अब घरतिर अवतरण गर्दैछौँ।
ए गाडी
माङ्को
बुझ्यो
माङ्को।
बुझ्यो।
बुबु यहाँ टोपी त लागि। ल बाची त्यो किरणलाई खिचिरह
अलि सिधा बनाऊ
ए पर्दैन फेरि अड्केछ कि यहाँ, धकालिदिनु त यहाँ हल्का पछाडि।
तानिदिने कि धकेल्ने?
पछाडि पछाडि धकालिदिनु
तानिदिने तानिदिने।
आयो त किरण आछिमले पराती बान्ने त के छ आँखा राजु
मिल्दैन नमिल्ने। अँ ल भयो भयो।
चासु लायो जान्छ मेकोसम्म ल बा मान्छे भए मेकोसम्म। हो कि यो उसमा माटोमा त थाहा हुन्न कि फेरि यस्तो सबै माटो जस्तो देख्छ नि त, तर ढुङ्गा हुन्छ नि।
डेन्जर हुन्छ कि यस्तो।
लो
कहाँ छ?
हुन्छ।
अच्छा खै हो त
आउँदै गर्नु है।
कहाँ आऊ कान्छा महारानीतिर
तर गएर रोक्नु।
अप्ठ्यारो हुन्छ नि।
गाडी राखी, गाडी राखी न जान बुबु जान।
ए बिस्तारै ल जानुहोस् त, म माथि गएर बाँध्छु नि। हजुर हजुर,
दाजु हुन्छ।
सेलाउनु त सेलाइहाल्छ नि।
मान्छे पुरा आउनुभएको
होइन, म तल मामाको घरतिर गएको थिएँ।
ए अन्त गाडी छोडेर गयो।
मामा घर यहाँ बस्यो भने भात खान दिन्न, अनि
ए
तलतिर भात खान गएको नि।
लगाइदिनु
नअलिकति
ल ल ल
जान्छु।
बाहिर बसिराख्नु छैन
पनि होइन।
बाबा उतै बाँकी युट्युब फ्यामिली अहिले चाहिँ अजलिनालाई चाहिँ मामासँग बाइकमा आउन मन लाग्यो अरे होइन। अनि अजलिनाको ड्याडी, अजलिनाको मामा अनि अजलिना चाहिँ बाइकमा आउँदै हुनुहुन्छ, हेर्दै जानुहोस् ल।
फाइनली युट्युब फ्यामिली, हामी चाहिँ घर आइपुग्यौँ। अनि अब अर्को ब्लगमा भेट्ने छौँ। अहिलेलाई यति नै। सबैलाई धेरै धेरै माया छ।